दर्शकवृन्द, वैदेशिक रोजगारको अनुगमनको क्रममा आज हामी वसुन्धरा स्थित एक म्यानपावर कम्पनीमा आइपुगेका छौँ। एकजना युवाले साउदी जानको लागि चर्को असुली मागेको भन्ने सूचना वैदेशिक रोजगार विभागमा दिएपछि वैदेशिक रोजगार विभागले उनलाई पछ्याउँदै आएको अवस्था छ। यसै क्रममा वैदेशिक रोजगार विभागले वसुन्धरा स्थित प्रस्तुति रिक्रुटमेन्ट प्राली म्यानपावरमा छापा मारेको छ। विभागले साउदी जान सरकारले तोके भन्दा 11 गुणा बढी शुल्क लिएको सूचना पाएपछि सम्बन्धित म्यानपावर कम्पनीमा छापा हानेको हो। वैदेशिक रोजगार विभागका अधिकारीहरूसँगै मिडिया सहितको टोली उक्त म्यानपावरमा पुग्दा साउदी जान लागेका एक युवासँग 1,10,000 रकम लिएको फेला परेको छ। पीडित युवाका अनुसार उनले कोरोना महामारी सुरु हुनु अघि नै मोभिरा ओभरसिजमा पासपोर्ट बुझाएका थिए, तर उनलाई पत्तै नदिई उनको पासपोर्ट मोभिराबाट सिनामङ्गल स्थित नोभा इन्टरनेसनल पुर्याइएको रहेछ। उक्त म्यानपावरबाट कोरोना सुरु हुनु अघि नै उनलाई वैदेशिक रोजगारीमा पठाउने भन्दै एजेन्टले 1,20,000 लिएको युवाले बताएका छन्। अन्तिम श्रम स्वीकृति समेत सोही म्यानपावर कम्पनीबाट भएको पाइएको अवस्थामा म्यानपावरले उनलाई वैदेशिक रोजगारीमा पठाउन भने सकेन, तर उनले बुझाएको पैसा समेत उनलाई फिर्ता दिइएन। कोरोना महामारीपछि वैदेशिक रोजगारीमा जान केही सहज भएपछि फेरि उनले वैदेशिक रोजगारीमा जानको लागि प्रयास गरे। उनको पासपोर्ट फेरि उनलाई नै थाहा नदिई मोभिरा ओभरसिजले गल्फ स्टार ओभरसिजमा ल्यायो र त्यहाँबाट साउदीको अन्तिम श्रम स्वीकृति निकालियो। त्यसपछि उनीसँग फेरि 1,10,000 मागियो। यसअघि प्रमाण बिना नै नगद बुझाउँदा धोका पाएका युवाले यसपटक भने सरकारलाई गुहार्न पुगे। विभागमा उजुरी परेपछि उनलाई पछ्याउँदै आएको वैदेशिक रोजगार विभागको टोली प्रस्तुति रिक्रुटमेन्ट प्रालीमा छिर्यो। प्रस्तुति रिक्रुटमेन्ट प्रालीमा गल्फ स्टार ओभरसिज मार्फत वैदेशिक रोजगारीमा जानका लागि युवासँग चर्को असुली लिन मोबिरा ओभरसिज सर्भिस प्रालीका कर्मचारी तोरण मगर खटिएका रहेछन्। वैदेशिक रोजगार विभागको टोली प्रस्तुति म्यानपावरमा पुग्दा मोबिरा ओभरसिज सर्भिस प्रालीका कर्मचारी तोरण मगरले पीडित युवाबाट पैसा लिइसकेका थिए। विभागको टोलीले युवा मार्फत म्यानपावरका प्रतिनिधिले पैसा लिएको फेला पारेपछि त्यसलाई प्रमाणित गर्दै चर्को असुलीमा प्रस्तुति रिक्रुटमेन्ट प्राली, मोबिरा ओभरसिज सर्भिस प्राली र गल्फ स्टार ओभरसिज गरी 3 म्यानपावरको संलग्नता रहेको पाइएको छ। विभागले तिनै म्यानपावरलाई विभागमा अनुसन्धानमा तान्ने जनाएको छ। साथै बिहिबार बिहान साउदी जान लागेका युवालाई 10,000मै पठाउन र विदेश पुगेपछि कुनै प्रकारको दबाब दिए थप कारबाही हुने ध्यानाकर्षण समेत वैदेशिक रोजगार विभागले सम्बन्धित म्यानपावरलाई गराएको छ। साथसाथै युवाको सम्पूर्ण डकुमेन्ट्स दिन समेत निर्देशन दिएको छ।
अर्को पल्टाउनु।
423। पवित्रलाई पाउनुहोस् है।
सय नोट 500को है।
एक दस हो, एक दस हो नि होइन? अनि हजुरलाई वैदेशिक रोजगार विभाग अनुगमन शाखाले अनुगमन चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेछ, सूक्ष्म चाहिँ एउटा टिम पनि गठन गरेर अध्ययन गरिरहेछ भन्ने कुरो थाहा थियो कि थिएन सर? थियो। हुँदाहुँदै तपाईँ कहाँ आज हामी छापा मार्ने क्रममा यो तिनवटा मेम्बरहरू इन्भल्भ भए, एउटा व्यक्ति विदेश जानको लागि तिनवटा मेम्बरहरू इन्भल्भ भए र एउटा व्यक्तिले सेवा शुल्क मात्रै 10,000 लिन पाउँछ मेम्बरले र एउटा व्यक्तिले 1,10,000 तिर जानुपर्ने भयो। त्यो 1,10,000 रुपियाँ यो तिनटै मेम्बरले चाहिँ आफ्नो कमिसन लिने हो कि के हो सर?
यो होइन सर, यो विषयमा चाहिँ बिल्कुलै, किनकि प्रस्तुति यसमा मुछेको पनि छैन र प्रस्तुतिमा कुनै पनि केही पनि होइन। मैले अघि जे भने यथार्थ कुरा उहाँ सरलाई भनिसकेँ त्यही हो। यसमा प्रस्तुतिले न कमिसन पाउने न केही पाउने, केही पनि छैन यसमा सर।
अब सर हामीलाई पनि अचम्म लागेको कुरा, एउटा व्यक्ति विदेश जानको लागि ती तिनवटा चाहिँ मेम्बरहरू इन्भल्भ भयो कि सर?
आफ्नो कुरा स्पष्ट भन्नु
हामी पनि अनभिज्ञता जस्तो के
होइन सर, यसमा चाहिँ म पनि अब ती तिनवटा भयो भन्ने विषयमा अहिले भर्खरै जानकारी भन्नु न भाइ, त्यो मोबिरामा बुझाएको गल्फबाट श्रम निक्ल्यो भन्ने कुरामा यसमा प्रस्तुतिमा अघि जो कर्मचारी अब हाम्रो उहाँसँग काम गर्ने मान्छे चाहिँ सेयर होल्डर भएर यता काम गरौँ भन्ने हिसाबले आउँदाखेरि चाहिँ गल्फ स्टारको सरहरूले अब किन मेरोमा आउनु पऱ्यो त, उता गइसके मान्छे यहीँ स्पेस यत्रो छ भन्ने हिसाबले केटा यतै बोलाएको, त्यति मात्र, अरू केही होइन यसमा।
के हो यो? अनि सर यो 1,10,000 चाहिँ लगभग चाहिँ तपाईँको गल्फ प्रस्तुति र यो चाहिँ मोबिरा तिनटामा चाहिँ आफ्नो कमिसन भाग लाग्छ होइन सर?
लाग्दैन सर। यो विषयमा चाहिँ मलाई थाहा छैन सर। किन थाहा छैन भन्दा मैले भने नि जति हो त्यो पैसा उहाँहरूले कहाँ लाने हो के गर्ने हो त्यो विषयमा प्रस्तुतिले एक रुपियाँ पनि पाउँदैन र प्रस्तुति यसमा कुनै उ नै छैन सर।
अनि
यसमा चाहिँ लिने होइन यसमा।
एउटा क्वेसन म गर्छु, जस्तो विशेष त यो विभागले यसरी सधैँ टिप्पणी उठाइरहेको छ, अस्ति मात्रै पनि आयो, लगातार तपाईँहरूले हेरिराख्नु पनि भयो होला, विभागको काम रेगुलर चलिरहेको छ। यस्तो अवस्थामा कसैले आज तपाईँको गल्फ स्टार जोडियो, भोलि कोही अर्को जोडियो होला, तपाईँको यो प्राङ्गणभित्र अरू म्यान पावरले आउँदा यसरी यत्रो लाख लाख रुपियाँ उठाउँदाखेरि तपाईँले चाहिँ नि एक्सन केही गर्नु पर्दैन?
अनि त्यसमा त एक्सन त सर
हाम्रो म्यान पावरमा तपाईँहरूको पैसा किन उठाउनुहुन्छ भनेर त भन्नु सक्नुहुन्छ नि तपाईँले।
एकदम राम्रो क्वेसन।
होइन, मैले त्यसमा गर्ने कुरामा उसले के के पैसा कहाँ कहाँ उठायो त्यो आएर उनीहरूले गरेको कुरामा के हो भने उहाँको गल्ती आफै आएर चाहिँ म केटालाई
यो कम्पनी चाहिँ कसको सर? यो प्रस्तुति चाहिँ कसको हो?
होइन हजुर मेरो हो सर। खोजेको यसमा अब के के लेनदेन थियो, भाइलाई कति रेट भनेको थियो, के के विषयमा मलाई केही पनि थाहा थिएन, थाहा पनि छैन, जिरै हो होइन।
थाहा छैन।
के अरे कस्तो भने
तपाईँलाई अरू म्यान पावरले पैसा लगिदिनुहोस् न भने हो? अरू म्यान पावर यहाँ चाहिँ इन्भल्भ भएका म्यान पावरहरू छ नि, गल्फ स्टार होइन
यो यस्तो सर, अब कमजोरी भइहाल्यो सर।
कमजोरी त भयो सरको, धेरै कमजोरी भयो क्या।
तपाईँको यदि यो घरैसँगै तपाईँले लिएर राखेको हो भने यो प्राङ्गणको सुरक्षा तपाईँको जिम्मेवारी हो है।
गर्ने
यदि यो फ्ल्याट तपाईँको म्यान पावरको हो भने यो फ्ल्याटभित्रको जे जे कारोबार हुन्छ टोयलेटभित्रै हुन्छ भने पनि तपाईँकै हो यो जिम्मेवारी।
ठ्याक्कै तपाईँ जिम्मेवारी नै तपाईँ हो क्या, श्रम स्वीकृति नभएसम्म
तर तपाईँकै कुर्सी अगाडि उहाँले पैसा बुझाएर जानुभएको हो, कुर्सी अगाडि पैसा बुझाएर जानुभएको छ, अर्को म्यान पावर कम्पनीको पैसा त्यो पनि। यो अवस्थामा चाहिँ मैले भन्न खोजेको रेगुलर विभागले कारवाही गरेको त अर्थै देखिएन त, यस्तो तरिकाले काम भइरहेका देख्दाखेरि त हामी एउटा कुरा कतिसम्म पचाउँछौँ भने प्रस्तुतिमै उहाँले डकुमेन्ट बजाउनु भएको, प्रस्तुतिले नै पैसा लिएको थियो भने हल्का नीतिगत त होइन त्यो पनि, किनकि धेरै पैसा लिनुभएको छ।
होइन।
तर त्यति हुँदासम्म किनकि यो म्यान पावरले यसरी चलाइरहेछन् अरूले पनि भन्ने तरिकाले एक्सेप्ट गर्न सकिन्थ्यो एउटा ठाउँ। तर यहाँ त अर्को म्यान पावरको अर्को व्यक्ति आएर अर्को व्यक्तिको पैसा तपाईँको इन्भल्भ नभइकन, किनकि हजुरलाई त केही कमिसन आउँदैन भनेर भनिसक्नुभयो होइन, जस्ट सहजीकरण मात्रै गरिदिनु भएको छ। यसले त यो खालको व्यक्तिलाई त तपाईँको चाहिँ सम्हाल्नलाई तपाईँको पनि सहयोग देखियो जस्तो देखियो क्या, किनकि यो त एक खालको
मेरो सहयोग भनेको उहाँको स्टाफ चाहिँ मसँग आएर सेयर होल्डर काटेर बस्दिने भन्ने हिसाबले मैले स्पेस चाहिँ अब यो त्यति मात्रै हो मेरो सहयोग भने जे भने अब तपाईँले कमिसनलाई रूपमा सोध्नुहोस् अथवा सहयोगको रूपमा सोध्नुहोस्, मैले गरिदिएको भनेको त्यति नै।
अनि एकजना त्यहाँ बस्नु भएको चाहिँ थियो। अनि पैसा त्यहाँ बस्ने मान्छेलाई बुझाएको हो।
हजुर, मैले
त्यो मान्छेको नाम के भन्नुभएको सरले?
फेरि म
तोरण, होइन, तोरण भन्नेलाई बुझाउनु भएको होइन। अनि तपाईँले प्रोसेस चाहिँ कहाँबाट गर्नुभएको?
मैले प्रोसेस म बिरामा दिएको पासपोर्ट होइन, मैले पासपोर्ट दिँदाखेरि मेरो दाइले दिएको हो।
मोबिरा ओभरसिज
हजुर, म बिरा ओभरसिसमा दिँदाखेरि अनि म आउँदाखेरि म योभन्दा एक साल अगाडि आउँदाखेरि, लकडाउनभन्दा एक साल अगाडि आउँदाखेरि नोभामा पासपोर्ट भेट्यो मेरो। अनि नोभामा मैले 1 लाख रुपियाँ बुझाएँ, 1,20,000। अनि 1 लाख
भनेको सुरुमा मोबिरामै तपाईँले पासपोर्ट दिनुभएको थियो, त्यसपछि पासपोर्ट खोज्दै जाँदाखेरि चाहिँ कुन म्यान पावरमा छ भनेर जाँदाखेरि तपाईँको पासपोर्ट चाहिँ नोभातिर पुगेछ।
हजुर हजुर, भिसा निस्किसकेपछि मलाई नोभाबाट टिकट आएको छ भन्नुभयो सरले।
हजुर
अनि त्यसो भनिसकेपछि म चाहिँ गएँ।
हजुर
अनि घर गएँ, टिकट लिनु गएँ। टिकट लिन जाँदाखेरि प्लेन बन्द भइदियो।
हजुर।
प्लेन बन्द भइसकेपछि म घर गएँ। घर गएर आएँ, अब आएँ, अब त्यही कम्पनी पठाउनुहुन्छ कि?
तपाईँको श्रम स्वीकृति पनि भएर छ नोभाबाट होइन त्यतिखेर?
हजुर हजुर,
अनि त्यसपछि तपाईँलाई कति पैसा बुझाउनु भएको थियो त्यतिखेर नोभाको लागि चाहिँ त्यो बेलामा?
नोभाको लागि मैले नोभामा 1,20,000 बुझाएको थिएँ।
हजुर
एजेन्ट गाउँको एजेन्ट थियो, त्यो भएको कहाँ भएको कहाँ भएको थाहा छैन।
हजुर, 1 लाख चाहिँ फिर्ता लिनुभयो?
त्यो त्यसलाई हजुर 20,000 उहीँ नोभामै छ।
1,20,000 गयो, खरानी भयो। हजुर।
अनि 27,000 यहाँ तोरण सरलाई दिएको थिएँ।
यहाँनिर सरको नाम के हो?
तोरण सर
तोरण के
मगर
यहाँ बुझाएको पैसा तोरण
उहाँ एजेन्ट हो?
है एजेन्ट, उहाँ म
कर्मचारी
कर्मचारी।
बिरामा बस्नुहुन्छ।
म बिरामी बुझाएँ क्या उहाँले सबै कुराहरू सबै उहाँले यहाँ चाहिँ केही नै होइन।
अनि यहाँ चाहिँ अहिले पनि मलाई ऊ छैन। यहाँ आएँ म, यहाँ आएपछि यस्तो यस्तो ठाउँमा
हजुर, पाउनसँग दुःख पाउनु भएको छ। पहिला पनि त्यो तरिकाले चाहिँ तपाईँको काम भएन लकडाउनको कारणले भनौँ या जे भनौँ, तर त्यो हुँदा हुँदै पनि त्यतिखेर उहाँले खाएको पैसा त फिर्ता गर्नु पर्थ्यो नि त, त्यो पनि गर्नु भएन।
अब 20,000 जुन मैले तोरण सरलाई बुझाएको चाहिँ 20,000 अहिले म यसैमा लगाएर पठाइदिन्छु भन्नुभएको थियो। अनि मैले त्यही भएर मैले पैसा खोज्दिनँ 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 भन्दा पनि अति भयो क्या।
ए
अब जानु परेको छ घर जग्गा नि, अब जान्छ भने त अब जानु पऱ्यो नि कमाउनलाई। अब यहाँ नेपाल बसेर केही गर्न सकिएन, नपढेको। अनि त्यही भएर चाहिँ म अहिले पैसा खोजेर फेरि फसिने हो कि भनेर तपाईँहरूसँग
विभागमा उजुरी गर्नु त्यसपछि।
हजुर हजुर।
अनि ए भाइ तपाईँलाई पनि म एउटा क्वेसन सोध्छु।
तपाईँ चाहिँ आफ्नो स्वइच्छाले अब विभागले अनुगमन तीव्र बनाइरहेछ, यो स्थितिमा तपाईँलाई विभाग जानुपर्छ, विभाग गइसकेपछि यस्तो हुन्छ भने तपाईँ आफै स्वइच्छाले भन्नुभयो कि बाहिर कोही मान्छेले भनेर तपाईँ उ गर्नुभयो?
छैन सर, कोही मान्छे कोही पनि छैन।
किन भन्दा यो विषय विभागले किन सोधिरहेछ भने अघि पनि कुरा भएको छ यो विषय अनौपचारिक, कुनै एजेन्टले या कसैले तपाईँ जस्तो युवाहरूलाई चाहिँ अहिले म 10,000मै पठाइदिन्छु भनेर बार्गेनिङ गर्ने,
यो विषय
हजुर
केही सर्टेन कमिसन लिएर 20,000 25,000 कति लिएर हुन्छ त्यो तरिकाले उचालिरहेको र यसरी छापा हान्न
छैन छैन सर,
एकदमै लगाइरहेको भन्ने सूचना
लगाइरहेको भन्ने खालको सूचना आइरहेको छ।
होइन छैन सर, छैन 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 सर, छैन
आइरहेछ।
त्यस्तो छैन, तपाईँ आफ्नै आफ्नै इच्छाले तपाईँलाई थाहा भएरै जानकारी भएर तपाईँ विभाग जानुभएको हो।
म छैन। हजुर
ठिक छ सर, अब हजुरको अलिकति क्लिप लिउँ थोरै। यो आजको यो विशेष त यो प्रस्तुतिमा भेटिएको छ गल्फको चाहिँ तपाईँको चाहिँ गल्फ स्टार ओभरसिजको चाहिँ यो क्यान्डिडेट हुनुहुँदो रहेछ उहाँ होइन, किनकि श्रम गरेको आधारमा त्यसो देखिन्छ। अलिकति बताइदिनुहोस् न के हो यो?
अब यो के भन्छ त, अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि पीडितको उजुरी अनुसार चाहिँ उहाँले चाहिँ मोबिरामा बुझाएको, डकुमेन्ट बुझाएको जस्तो देखिएको छ।
हजुर,
र अनि श्रम स्वीकृति लगायतका कार्यहरू चाहिँ गल्फ स्टार भएको चाहिँ छ होइन। र पैसा चाहिँ यहाँ
प्रस्तुति।
प्रस्तुति मेन पावरमा त्यो उहाँको के भन्छ गल्फ स्टारको के सञ्चालक बुझेको भन्ने चाहिँ अब प्रारम्भिक बुझिएको चाहिँ छ यहाँ होइन। र अब त्यो कुरा चाहिँ अब पछि डिटेल अनुसन्धान गरेसकेपछि मात्रै अब थाहा हुन्छ। र अब नर्मली अहिले चाहिँ अब यहाँ दुई तिनवटा चाहिँ मेन पावर चाहिँ भएको चाहिँ देखिएको चाहिँ छ।
उहाँहरूलाई चाहिँ अब कस्तो खालको कारवाही हुने हो या के हुन्छ त्यस्तो अवस्थामा?
होइन, अब यस्तो होइन, अवश्य पनि अब नियम बमोजिम
जस्तो अब प्रस्तुतिमा भेटियो, प्रस्तुतिको त एक खालको गल्ती देखियो, अब गल्फ स्टारकै सञ्चालकको चाहिँ आउनु भएको जस्तो, मतलब कर्मचारी आउनु भएको जस्तो देखियो, साथसाथै पासपोर्ट पनि यता र उता गरेको अवस्था देखियो होइन। तिनवटा म्यान पावरसँग सम्बन्धित विषय भएको हुनाले उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ, तिनवटालाई गर्नुहुन्छ कि
होइन, अब यस्तो चाहिँ छ, हामी अनुसन्धान गरेर जान्छौँ। अनुसन्धान गर्ने क्रममा चाहिँ वैदेशिक रोजगार ऐन 2064 नियम बमोजिम अनि जो कहाँ कहाँ इन्भल्भ छ र कसको कति कति भूमिका छ त्यो अनुसार चाहिँ अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ।
कसको गल्ती छ? हजुर, ओके। आज चाहिँ यहाँबाट कति के बरामद भएको त्यो पनि
आज यहाँबाट चाहिँ 1,10,000 रुपियाँ चाहिँ जसो नेपाल सरकारले तोकेको सेवा शुल्कभन्दा बढी लिएको भनेर उजुरी आइसकेको थियो। हामीले अनुसन्धान गर्ने क्रममा 1,10,000 रुपियाँ चाहिँ लिएको चाहिँ भेटेको चाहिँ छ। अब त्यो पैसा चाहिँ हामीले चाहिँ बरामद गरेर लिएर जान्छौँ अहिले।
Thank you sir.
ल भनेर किन सबै निस्किसकेको छ श्रम सब
टिकट त हामीले दिलाएर मात्रै निस्किने
होइन। त्यसो उहाँले चाहिँ हामीलाई चाहिँ वार्ता गर्नु पऱ्यो, हामी आजसम्म दिन्छ भन्नु पऱ्यो, किन श्रम सबै निस्किसकेको छ, खिचिसकेको छ, दिएन भने फेरि अब उहाँहरूलाई पनि समस्या हुन्छ।
सर। अनि उता यो भाइ गइसकेपछि कुनै समस्या नहोस् होइन, फेरि हामीले फेरि तपाईँ कहाँ आउनुपर्ने हुन्छ।
गएर रहेन भएको रहेछ भने भोलि बिहानै फर्स्टमै पठाइदिनु लाग्छ।
हजुर सर, म वैदेशिक रोजगार विभाग अनुगमन शाखा होइन, हामी यहाँ चाहिँ उसो क्रममा यहाँ छापा मार्दा चाहिँ भाइ
ए हुन्छ सर, हवस् हवस्।
यहाँ आउनु
तिम्रो नाम के अरे?
रमेश।
होइन, यहाँ आइसक्नु थाहा छ उहाँलाई, कहानी सबै थाहा छ, यहीँ बस्नु भएको थियो होइन।
तपाईँ यहीँ बस्नु भएको रहेछ। उहाँको चाहिँ त्यो टिकट अनि पासपोर्ट के के छ डकुमेन्ट्रीहरू लिएर यहाँ पठाइदिइहाल्नु पर्ने भयो सर।
पासपोर्ट, भिसा।
भोलि बिहान टिकट रहेछ 9 बजेको होइन, त्यो चाहिँ टिकटहरू पठाइदिनु पर्ने भयो भनेर है त। हामी त्यो भाइलाई उपलब्ध गराएर मात्रै यहाँबाट चाहिँ निस्किनु पर्ने भयो क्या।
हेलो हेलो।